हेलो नमस्कार, टाँसी फ्याबुलो शेर्पा जोजो भ्लगमा हजुरहरूलाई न्यानो न्यानो स्वागत छ। आज शेर्पा जोजो कहाँ छ भने चाहिँ त्यो जुन फिल्टर ट्याङ्क थियो, तपाईँहरूलाई अस्ति मैले यो भर्खर बनाउँदै गरेर दिएको थिएँ, आज चाहिँ कम्प्लिट भयो। तिनवटा थियो, यो चाहिँ अलिक ठुलो प्रोजेक्टको थियो, अनि दुईवटा सानो सानो आइसिटेक्स पनि सक्यो, आज चाहिँ कम्प्लिट भयो। मेहनत गरेको फल मिठो हुन्छ भनेर यादै छ साथीहरूलाई। मेरो यहाँ साथी पनि छ मिस्त्री, 2-3 महिना भएको थियो वर्क अर्डर आएको, मिस्त्री नपाएर बल्ल बल्ल मिस्त्री पायो। अन्त हेल्पर चाहिँ मै गरेको, कन्ट्र्याक्टर भने पनि हेल्पर भने पनि के अरे मिस्त्रीको हेल्परदेखि लिएर सबै मै हो। अनि गरेँ, कम्प्लिट पनि भयो। अब बिल हुन आँटेको छ। हामीले सानो त्यो फिल्टर ट्याङ्क चाहिँ तपाईँको 3 दिन लाग्यो, आइसिटेक्सको सानो प्रोजेक्टको। यो चाहिँ तपाईँको 5 दिन लाग्यो, तर राम्रो गरिदिएको छु। घरको मान्छे पनि सेटिस्फाई भयो। तपाईँहरूलाई देखाउने छु कहाँदेखि कहाँसम्म रहेछ यो फिल्टर ट्याङ्कको चाहिँ। अनि बादमा चाहिँ ढप्पु पनि अर्डर छ, ढप्पु आएपछि तपाईँको यो सामानहरू हालेपछि चाहिँ तपाईँहरूलाई यहाँ पानी बगेर गएको पनि देखाउँछु, सफा पानी कसरी आउने रहेछ। अन्त आइसिडिएसको पनि देखाउने थियो, देखाउने छु। आउनुहोस् शेर्पा जोजो भ्लगमा आजको भिडियोमा तपाईँहरूलाई। यहाँ तपाईँहरूले देख्नु भएको छ, अस्ति भर्खर हामीले खन्दै थियो, यो चाहिँ ढलाइ गरेर दुई भाइले खालि गरेको। अनि यो चाहिँ एउटा दुईवटा तिन चारवटा गोटा छ, अनि पानी यसरी आउँछ। अनि यो हाइड्रिङ चाहिँ बहिनी यहाँ घरको मान्छेले भन्दाखेरि चाहिँ बनाइदिएको, यो चाहिँ अफर हो शेर्पा जोजोको। यो चाहिँ बनाउनै पर्ने थियो क्यासपिट। अन्त यो चारवटा, अनि तपाईँहरूलाई देखाउने छु, आउनुहोस्। हजुर यहाँ देख्नु भएको छ यो जुन टार छ शेर्पा टार हो, यो एरिया मेरै गाउँ एरियामा हो। अस्ति सर्वे भएको तपाईँको 6 महिना जस्तो भयो होला। अन्त 2.5 महिना 3 महिना चाहिँ वर्क अर्डर निस्केको थियो। अन्त निस्किँदाखेरि चाहिँ तपाईँको कहाँ मिस्त्री नपाएर उयो भएको थियो। यो चाहिँ तपाईँको एउटै पर्सनल घरलाई हुँदैन, तपाईँको यहाँदेखि माथि झन्डै 3-4 घर छ, अनि प्लस यहाँ 4-5 घर गएर 8-9 घरको घर गएर चाहिँ पानी यसरी यो अब यहाँ चाहिँ बसेको जग्गा छ। अस्ति तपाईँहरूलाई यहाँको कथा पनि भने, कहानी पनि। अनि यो पानी जग्गा चाहिँ बसेकोले गर्दा माथिको पानी सबै यो ओह्रालो भएर चाहिँ यहीँतिर थुप्रिने ओर्ने हुन्छ। यो प्रोजेक्ट चाहिँ भाइहरूले गरेको, यो पहिला यो आफ्नो प्राइभेट प्रोजेक्ट हो। अनि यो पानी चाहिँ सबै बटुलेर चाहिँ यहाँ कहाँ छ भने चाहिँ यहाँ यो 8-9 घरको पानी चाहिँ यो उसमा पसेर गएको थियो भने चाहिँ यहाँ तपाईँले त्यो पाइप देख्नु भएको छ, यो ह्यान्ड पाइपबाट चाहिँ मुनि मुनि भएर गएको छ। तपाईँहरूलाई देखाउँदाखेरि चाहिँ 8-9 घरको पानी। अनि यहाँ चाहिँ ढप्पु छ, मैलाहरू के भयो भने उयो गर्ने, सफा गर्ने। अनि यो भएर चाहिँ गएर चाहिँ तपाईँको यहाँबाट चाहिँ मैले तपाईँको मुनि मुनि गरेर लगेर गएको छु यो पाइप चाहिँ। पाइपबाट यहाँ टी बनाएर चाहिँ अहिले तपाईँहरूलाई यहाँ ब्याकवर्डको पनि देखाउने छु। यहाँ टी बनाएर लगेर गएर चाहिँ तपाईँको यहाँ चाहिँ मैले ब्यान्डिङ गरेको छु। यहाँ हाल्नुपर्छ तपाईँको। यहाँ हालेपछि तपाईँको यो पानी चाहिँ यहाँ पसेपछि चाहिँ तपाईँको यहाँ जान्छ। तपाईँको यहाँ गएपछि तपाईँको यहाँ चाहिँ गिटी बस्छ, अनि यहाँ चाहिँ तपाईँको बलुवा बस्छ, अनि यहाँ चाहिँ तपाईँको के अरे कोइला बस्छ, यहाँ फेरि गिटी बस्छ। त्यहाँबाट चाहिँ तपाईँको यो चाहिँ फिल्टर भएर गएर यो सफा पानी चाहिँ यहाँबाट गएर चाहिँ तपाईँहरूलाई देखाउनु पर्दाखेरि चाहिँ कतिले भन्छ होला पर्सनल घरको, यो पर्सनल घरको होइन, यो चाहिँ 8-9 घरको पानी नाला बगेर आएर चाहिँ यहाँ तपाईँहरूले देख्नुहुँदैछ। यहाँ यो दुलोबाट बाहिर निस्केर चाहिँ यहाँतिर छरिन्छ यो खेतीपाती गर्ने जग्गामा। त्यो भएर चाहिँ यो पर्सनल हुँदैन। अनि त्यो भएर चाहिँ 8-9 घरको तपाईँलाई देखायो त्यो पाइप पानी त्यो उयो गरेको चाहिँ त्यो पहिला लगाएको पाइप त्यसमै फिट गरेर चाहिँ तपाईँको मैले उयो गरेर चाहिँ यहाँबाट चाहिँ तपाईँको देख्नुभयो। अनि यहाँ चाहिँ छ तपाईँको देख्नुभयो। अन्त हजुरहरूले यो चाहिँ फिल्टर ट्याङ्क भनेर भन्छ, मैले घरमुनि पनि गरेको थिएँ। यो जुन हाइड्रिङ देख्नु भएको छ तपाईँले, यो चाहिँ पर्सनल मैले गरिदिएको यहाँ घरको मानिसहरूको लागि, यो चाहिँ मेरोबाट अफर। अन्त यो चाहिँ तपाईँको जुन छ, जुन ब्लक अफिसबाट जुन यो प्रोजेक्ट आएको थियो त्योभन्दा चाहिँ ठुलो नै गरिदिएको छु मैले। अब यो गिटी बलुवा भरेर यो तपाईँको जुन के अरे यो उयो आउँछ, माथिको फ्रेम आउँछ प्लेन सिटमा, त्यो फलाम उयो गरेर ढकनी, त्यहाँबाट तपाईँहरूलाई त्यो पानी फिल्टर भएर यो मैला पानी सफा भएपछि पनि देखाउने छु। अनि यो चाहिँ तपाईँको यहाँ देख्नुभयो हजुरहरूले, यहाँ पानी आएर चाहिँ यो ट्याङ्कीबाट यो माथिको पानी त्यो पाइपबाट बगेर आएर चाहिँ यहाँ टक्कै आएपछि चाहिँ यसरी बनाएको छु। अनि यो हाइड्रिङको पानी अनि तपाईँहरूले देख्नुहुँदैछ यहीँ यो पाइप लगाएर बनाएको। अनि यो चाहिँ बाथरुमको पानी, हात खुट्टा ए के अरे जुन भाँडाहरू धुने पानी चाहिँ यहाँबाट टक्कै भित्र बेसनबाट आएर चाहिँ टक्कै पाइप जोडेर चाहिँ तपाईँको यहाँ टक्कै गरेर लगेर चाहिँ यहाँ पसेको छ भनेदेखि ट्याङ्कीमा। अनि यो ट्याङ्की क्यासपिट सानो छ। अनि यहाँ चाहिँ तपाईँको हाइड्रिङ छ, यहाँ चाहिँ लुगाहरू धोएर यो मैला पानी यहाँ पुग्छ भनेदेखि फेरि अर्को तपाईँलाई त्यो माथिबाट आएको पानी देखाएको थिएँ मैले, जुन 8-9 घरको, त्यो पानी चाहिँ त्यो पाइपबाट आएर चाहिँ यहाँ भित्रभित्रै आएर यहाँ पसेको छ। यहाँ पसेर चाहिँ त्यो पानी गएर चाहिँ तपाईँको भन्नुपर्दाखेरि चाहिँ 8-9 घरको पानी पसेर चाहिँ यहाँ बसेर यहाँबाट फिल्टर हुँदै हुँदै गएर चाहिँ यो सानो दुलोदेखि यहाँबाट गएर चाहिँ यहाँ बाहिर गएर चाहिँ यहाँ भित्रैबाट गएर चाहिँ यहाँ बाहिर त्यो डोन पाइपबाट चाहिँ सिधै बाहिर गएर चाहिँ बारीमा जाने चाहिँ यो प्रोजेक्ट हो। अनि यहाँ हाम्रो मिस्त्रीलाई पनि सोध्नेछु। अनि मिस्त्री बाउ, हजुरलाई शेर्पा जोजो भ्लगमा धेरै धेरै धन्यवाद छ।
हो।
अनि जुन अहिले हामीले प्रोजेक्ट गरेको कस्तो लाग्यो? यो तपाईँको फर्स्ट टाइम हो?
कि यो मेरो फर्स्ट टाइम हो यस्तो काम त। मैले यो हाइड्रेन्ट ट्याङ्कीहरू त गरेको थिइनँ, यो वाटर फिल्टर ट्याङ्कीहरू चाहिँ गरेको थिइनँ।
गरेको थिएन
हामी चाहिँ बिल्डिङपट्टिको हो, तर फर्स्ट टाइम हो, तर जे जसो भए राम्रो लाग्यो यो कामहरू हो।
बिल्डिङपट्टिको। अनि यहाँ चाहिँ राम्रो अब होइन, अब यहाँ फर्स्ट टाइमै गरेको छ यहाँ मिस्त्री पनि। मैले नपाउँदा नपाउँदा बिचरा टाढोको अस्ति पनि भने भूत नजिकको के अरे टाढोको देउता नजिकको भूत पनि, तर ऊ भूत होइन, मेरो लागि देउतै हो। वर्क अर्डर अब 2 महिना हुँदा पनि अब मैले मिस्त्री नपाउँदाखेरि पहिला मधेसी मिस्त्री लाउँदा अब यो सानो कामको लागि आउँदैन। अनि दुईवटा काम पनि हामीले 3 दिनमा सक्यो है, डेढ डेढ दिनमा आइसकेको थियो, सक्यो।
3 दिन, लगभग 3 दिनमा सक्यो दुइटा।
यो चाहिँ तपाईँहरूलाई भन्नुपर्दा चाहिँ यो चाहिँ 5 दिन जस्तो लाग्यो हामीलाई, 5 दिनमा।
यो अलिक ज्यादा लाग्यो।
तर हाइडिङ पनि अफर, शेर्पा जोजोको यो अफर है, यताको पनि अफरै दिएको घरको मान्छेलाई, त्यसरी गरेको छु, ठुलो पनि बनाइदिएको छु। अन्त बादमा अब मेरो यहाँ हेर्नु न, अब दुईवटा छ, दुईवटा ठुलो प्रोजेक्टको हुन्छ, त्यो पनि उयो भइरहेछ पास। अब यो बिल हुनुसाथ अब यो 8-9 दिन बिल हुन्छ, त्यसको लागि चाहिँ आउनुपर्छ है। हेल्पर चाहिँ मै हुन्छु होला।
ल ल, भइहाल्छ, त्यसको लागि फेरि मै आइदिन्छु।
ल धन्यवाद।
ल, मै गरिदिन्छु नि ल।
ल यहाँ किशोर गिरी हो, अब बिल्डिङको काम गर्ने, तर यो फर्स्ट टाइम गरेको। तर गाउँमा पनि उनीहरूको तकलिङ 2 GP पर्छ, उनीहरूको सोरेङ पर्छ, र पनि त्यहाँ पनि प्रोजेक्ट आयो भने हजुरहरूले मेरो भ्लग हेर्दैछ भने चाहिँ त्यहाँ प्रोजेक्ट आएको छ भने तपाईँहरूलाई मिस्त्री चाहियो भने चाहिँ अब मेरोबाट सिकेको छ यहाँ उयो जुन गर्नु, उहाँ किशोर गिरीलाई लाउनु सक्नुहुन्छ। अब कतिजनालाई अब यो आइडिया छैन होला, मिस्त्री नपाएर कस्तो उयो भइरहेको होला कतिजनालाई। अनि हजुरहरूलाई के कसो लाग्यो आजको भ्लगमा? हवस् साथी हो, अब यो मेरो टक्कै सकेपछि अब दुईवटा काम पनि ठुलो प्रोजेक्टको पनि अब यो 10-11 दिनमा मेरो यो जियो ट्याग गरेर यो काम पनि राम्रो भएको छ। अब यो ढकनीहरू भोलि पर्सि आइहाल्छ, यो सबै उयो गरेपछि तपाईँलाई देखाउनेछु। त्यहाँबाट दुईवटा काम पनि अब ठुलो प्रोजेक्टको पास भइरहेछ, त्यो पनि गाउँमा गर्नेछु। अनि तपाईँहरूलाई यो फिल्टर ट्याङ्कको बारेमा के कसो, अब तपाईँलाई मिस्त्रीहरू चाहियो ओऱ्यो भने, अब कतिलाई आइडिया छैन भने शेर्पाजुको नम्बर छ यो शेर्पाजु भ्लगमा। शेर्पाजु अलराउन्ड गर्छ, कन्ट्र्याक्टर पनि गर्छ, कन्ट्र्याक्टर पेपर चलायो त्यो भाइको मैले। अनि काम पनि आफै हो, हेल्पर पनि गर्नुपर्छ, मान्छे मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ, परिश्रमको फल मिठो हुन्छ भने चाहिँ त्यही हो। अब चाहिँ झ्याबा थाप्ने बेला भयो, हाम्रो चाहिँ शेर्पा भाषा र मर्छेपा, त्यसो भएर चाहिँ त्यो भएर अब खुसी लाग्छ। अहिलेसम्म चाहिँ काम कहिले उतार्ने भएको थियो, अब उत्रो ढुक्कै भयो। अन्त भगवान्को पनि आशीर्वाद लाग्छ, किनकि आफूले मेहनत गरेको छ भने फल मिठो पाउँछ। हवस् त साथी हो, अब यसरी शेर्पाजु भ्लगमा तपाईँले हेर्नुभयो फिल्टर ट्याङ्कको। बादमा तपाईँहरूलाई फेरि नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.